नमस्ते, आरकेबिसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ है। आजको भ्लग चाहिँ एकदम खुसियालीको भ्लग छ र नेपालमा चाहिँ आज सन्दिप लामिछानेको सफाइ पाएको कारणले गर्दाखेरि एकदम आज यसबारेमै केही कुराहरू राख्दैछु र अहिले चाहिँ बेलारुसबाट भ्लग बनाएको छु। सम्पूर्ण साथीहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अहिले चाहिँ नेपालमा आजको अपडेट अनुसार सन्दिप लामिछानेले चाहिँ सफाइ पाएको कारणले गर्दा देशले एउटा खुसियालीको खबर पाएको छ, खुसियाली मनाइरहेको छ र देश विदेशमा रहनुभएको सम्पूर्ण साथीहरूले सबैजनाले चाहिँ अहिले खुसियाली मनाएको अवस्था है। र राम्रो अहिले चाहिँ न्यायालयले चाहिँ न्याय गरेको जस्तो लाग्यो र जस न्याय पनि दिएको छ। त्यस कारणले गर्दा न्यायालयलाई मरिमरि धन्यवाद दिन चाहन्छु। र हामी देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ साथीहरू र क्रिकेटको फ्यान साथीहरूले चाहिँ धेरै खुसियाली मनाइरहनु भएको छ। र हुन त हो, एउटा देशको हुनार खेलाडीलाई एउटा आरोप लागेको थियो, त्यो कुरा चाहिँ होइन भनेर उसले अदालतले चाहिँ न्यायालयले सफाइ गरिदिएको छ। त्यसमा चाहिँ एकदम खुसियाली मनाइरहेका छौँ। र सम्पूर्ण साथीहरूले अहिले चाहिँ अब तपाईँको आजको दिनमा चाहिँ सन्दिप लामिछाने अब न्याय सफाइ मात्रै पाएर भएन, अब अमेरिकामा हुन गइरहेको ICC T20 World Cup पनि खेलुन् भन्ने हामी चाहिँ शुभकामना दिन चाहन्छौँ। त्यसमा पनि उहाँलाई समावेश गर्नुपर्छ र नेपालको एउटा हुनार खेलाडीलाई चाहिँ जसरी पनि अब सम्मानको साथ खेलमा उत्प्रेरणा दिनुपर्छ। हामी विदेशमा रहनुभएको सम्पूर्ण साथीहरूले चाहिँ युवा खेलाडी भनेर चिनिएका सन्दिप लामिछानेले देशलाई चिनाएका थिए, जसरी चिनाएका थिए त्यसरी अब T20 world cup जितेर पनि देशलाई फेरि एउटा प्रमाणित गर्नुपर्छ भन्ने कुराहरू लागिरहेको छ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूले आजको खुसियाली मनाउँदै यो भ्लगलाई चाहिँ मैले एकदम यसको बारेमा सन्दिप लामिछानेको बारेमा केही कुरा भन्न मन लागेर भनेको छु। र सम्पूर्ण साथीहरूले चाहिँ यो कुरा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आरकेबिसी भ्लगलाई चाहिँ माया गरिदिनु होला सबैजनाले भन्दै मेरो दुई शब्दहरू यही कुराहरू भनेर दुई शब्दहरू मेरो मनमा लागेको कुराहरू भनेको हो। र सम्पूर्ण साथीहरूले माया गरिदिनु होला र सन्दिप लामिछानेलाई चाहिँ अब चाहिँ उत्साह हौसला दिएर सपोर्ट गरेर उहाँलाई चाहिँ अगाडि बढ्नको लागि हामी सबैजनाले माया गरिदिनुपर्छ र वर्ल्ड कपमा फेरि देख्न पाउने भन्ने एउटा खुसी लागेको छ। र वर्ल्ड कपमा देखेर फेरि उहाँको गेम कस्तो हुन्छ भने फेरि पहिलाको जस्तो थियो त्यस्तै तरिकाले फेरि आउन् र राम्रोसँग देशलाई चिनाउन् र देशलाई चाहिँ एउटा उत्साहको साथ अगाडि बढाउन्। र जे होस् सन्दिप लामिछानेको क्रिकेट हेर्दाखेरि सम्पूर्ण युवा साथीहरूले चाहिँ सबैजनाले चाहिँ एउटा उत्साहको साथ हेरेको र देशमा क्रिकेटको एउटा माहौल आएको नै सन्दिप लामिछानेले गर्दाखेरि नै भन्ने एउटा भनाइ पनि छ, हुन नि हो। र आज देशले चाहिँ एउटा हुनार खेलाडीलाई सफाइ दिएको कारणले गर्दा न्यायालय देशमा पनि न्याय मरेको छैन है भनेर देशलाई हामीले चिनाएका छौँ। नेपालको एउटा हुनार खेलाडी त्यसरी राम्रो सफाइ पाएर अगाडि बढ्नुको लागि एउटा हौसला दिनुभएको छ। सम्पूर्ण देशमा रहनुभएका नेपाल भनेर चिनाउनु भएको सम्पूर्ण खेलाडीहरूलाई नै शुभकामना सहित सन्दिप लामिछाने फेरि वर्ल्ड कपमा देखिन पाऊँ भन्ने एउटा आशाको साथ यो भिडियो बनाएको छु। सम्पूर्ण साथीहरूले लाइक, कमेन्ट, सेयर गरेर यो भिडियोलाई अगाडि बढाइदिनु होला। ल सब्सक्राइब चाहिँ गरेर नबिर्सिनु होला। सन्दिप लामिछानेको फ्यान साथीहरू सबैजनाले देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले सब्सक्राइब गरेर आरकेबिसी भ्लगलाई नि अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गरेको छु। यति भन्दा बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।